एक पेड़ लम्बी डारियाँ, तिन डारों पर पेड़ पार, पेड़ डारों कै भोम रची, जुबां कह कहे ए विस्तार, जुबां कह कहे ए विस्तार। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय परम वंदनीय आत्मसंबंधी निज घर परमधामका साथी सुन्दर साथजी, परमधामको विचरण गर्दैछौँ हामीहरू। परिक्रमा ग्रन्थको 27औं प्रकरण आज 49 चौपाईदेखि 60 चौपाईसम्म श्रवण गर्दैछौँ। परमधामको भूमि, त्यहाँका वन वृक्ष, त्यसको विस्तारको वर्णन, त्यहाँका पशुपक्षीहरूको वर्णन, त्यसको दिव्य शोभालाई हृदयमा उतार्ने प्रयास हुँदैछ। आउनुहोस् अब सुरु गरौँ।
इन भोम भोमकै मन्दिर,
इना भोम भोमकै मन्दिर। बोलो श्री सद्गुरु महाराज को। कस्ता खालका वृक्षहरू छन् ती बडावनका वृक्षहरूको शोभा हेर्ने हो भने एउटा रुखबाट, वृक्षबाट, यति विशाल वृक्ष छ, एउटै वृक्षबाट हाँगा निस्किन्छन् अनन्त हाँगाहरू। ती लामा लामा हाँगाबाट पनि कैयौँ वृक्षहरू खडा भएका छन्। अनि यिन भोम भोम कै मन्दिर, ती वृक्षहरूका पनि माथि माथि तला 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 हुँदै माथि माथि पुगेका छन् र त्यहाँ अनेक प्रकारका महल मन्दिरहरू निर्माण भएका छन्। अति सुन्दर लाग्दछ।
पेड डारीकै दिवाल,
पेड डारी कै दिवाल, त्यो वृक्षका डारी हाँगाहरू कै दिवाल, अनेक प्रकारका दिवाल जस्तो बनेर शोभा दिइरहेका छन् ती हाँगाहरूले।
छाया बनी पात फुलकी,
छाया बनी पात फुलकी, अनि पात अनि फुलका अनेक प्रकारका ती रङ्गी बिरङ्गी फुलका माथि ढाकिएर छाया बनाएको छ, छत जस्तो बनेर छाया बनाएको छ।
कै वन मन्दिर हाल,
कै वन मन्दिर हाल, ती वनका बडा वनका ती वृक्षहरूका यी मन्दिरहरू यस्ता प्रकारको शोभाले शोभायमान छन्।
विस्तार बढाएक पेड पर,
विस्तार बडा एक पेड पर, एक पेड पर एउटै वृक्षको यति ठुलो विस्तार फैलिएको छ, विशालता वर्णन गरी साध्य छैन।
कहाँ लग कहूँ जुबान,
कहाँ लग कहूँ जुबान, यो संसारको झुठो जिब्रोले त्यो पेडको, त्यो वृक्षको विस्तारको वर्णन कसरी गरौँ।
देखो विधेयक वृक्षकी,
देखो विध एक वृक्ष की, हे सुन्दर साजी, एक वृक्ष की, एउटै वृक्षको शोभालाई हेरौँ त, अलिकति मनन गरौँ त, कति आनन्ददायक लाग्दछ।
ए मन्दिर न होए बयान,
ए मन्दिर नहोए बयान, ती वृक्षहरूमा तयार भएका विभिन्न प्रकारका मन्दिरहरू, तिनीहरूको बयान गरी साध्य छैन।
एक वृक्षको वर्णन,
एक वृक्षको वर्णन, एउटै वृक्षको वर्णन त यति असम्भव छ भने अरू सबै मन्दिर, महल मन्दिर, त्यहाँको पशुपक्षी, ती सबैको वर्णन गर्न साध्य छैन।
ऐसे कै वृक्ष तिन वन माहे,
ऐसे कै वृक्ष तिन वन माहे, एउटै वृक्षको यस्तो विस्तार छ भने यस्ता अनन्त विशाल वृक्षहरू शोभायमान छन् ती वनमा।
तिन पर विस्तार अति बडो,
तिन पर विस्तार अति बडो, ती सबै वृक्षहरूको विस्तार फैलावट अति बडो, अत्यन्तै ठुलो लाग्दछ, अथवा ठुलो शोभायमान छ।
सेहेर बस
शहर बसत जानो ताही, यस्तो लाग्दछ मानौ कि त्यहाँ एउटा सहर नै बसेको जस्तो लाग्दछ।
एक पेड़ दरखत का।
एक पेड दरखतका, एउटा वृक्षको जुन हाँगा छ, लामो हाँगा पर पर पुगेको हाँगा छ।
कई दरखत तिन पर।
कै दरखत तिन पर, ती हाँगामा पनि कै दरखत कैयौँ वृक्षहरू खडा भएका छन्।
तिन पर कई मंदिर रचे।
तिन पर कै मन्दिर रचे, अब ती हाँगाबाट निस्केका वृक्षहरूमा पनि अनेक मन्दिरको निर्माण भएको छ।
कई रहत अंदर जानवर।
कै रहत अन्दर जानवर, अब ती मोहल मन्दिरहरूमा अनेकौं पशु पक्षी जानवरहरू विश्राम गर्दछन्।
कितने पेड़ जिमि पर।
कितने पेड जिमी पर, अनि कैयौँ पेडहरू वृक्षहरू भूमिमा देखिन्छन्, खुब शोभा बढाइरहेका छन् जमिनमा।
कई पेड़ पेड़ ऊपर।
कै पेड पेड उपर, अनि कैयौँ वृक्षहरू चाहिँ त्यसै गरी वृक्षको हाँगाबाट निस्केर माथि माथिसम्म पुगेका छन्।
यूं पेड़ पर पेड़ आसमान लो।
यो पेड पर पेड आसमान लो, यस्ता प्रकारले वृक्षको माथि तला तला भन्दै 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 आसमानसम्म शोभा बढाइरहेको छ।
कई शोभा देत सुन्दर।
कै शोभा देत सुन्दर, यस्तो प्रकारले कैयौँ प्रकारको शोभा र सुन्दरता प्रदान गरिरहेको देखिन्छ।
इन विध वन विस्तार है।
इन विध वन विस्तार है, यस्तो प्रकारले यो पुरै बडावनको वृक्षहरूको विस्तार फैलावट चारैतर्फ देखिन्छ।
उपरा उपर अतन्त।
उपरा उपर अत्यन्त, माथि माथि तला तला हुँदै हुँदै अत्यन्त उचाइसम्म पुगेको छ।
शोभा अमान पशु पंखी।
शोभा अमान पशु पङ्खी, अमान भनेको असङ्ख्य, अनगिन्ती, अनगिन्ती पशु पक्षीहरूको शोभा यस्तो प्रकारको देखिन्छ।
इन मंदिरों में बसत।
इन मन्दिरमै बसत, यस्ता भव्य दिव्य आनन्दमय मन्दिरहरूमा पशु पक्षीहरूको विश्राम देखेर अत्यन्तै शोभा लाग्दछ, खुब आनन्द लाग्दछ।
बहुत दूर लो ए बन।
बहुत दूर लो ए बन्न, ए बन्न, यी वृक्षहरू बहुत दूर लो टाढा टाढासम्म फैलिएका देखिन्छन्।
आगु आगु बढे देखाए।
आगो आगो बढे देखाए, आगो आगो जति जति अगाडि बढ्दै गयो उति उति बढे देखाए, उचाइ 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 हुँदै आसमानसम्म तला तला थपिँदै गएको देखिन्छ। हाँगामाथि हाँगा, हाँगामाथि हाँगा, फेरि वृक्ष खडा भएर
चढ़ते चढ़ते चले चढ़ते।
चढ्ते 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 यस्तो प्रकारले वृक्षको हाँगामाथि पनि अनेकौं वृक्षहरू खडा हुँदै चढ्ता माथि चढ्दै चढ्दै उचाइमा धेरै माथि पुगेको देखिन्छ।
लग्या आसमानो जाए।
लग्या आसमानो जाए, गएर आसमानसम्म स्पर्श गरेको जस्तो लाग्दछ।
एक पंखी जिमि पर।
एक पङ्खी जिमी पर, एक पङ्खी कुनै कुनै पक्षीहरू चाहिँ जिमी पर भूमिमा विचरण गर्दछन्।
एक बसत इन मोहलन।
एक बसत इन मोहलन, अनि कोही कोही पन्छीहरू चाहिँ बसत वास बस्दछन्। इन मोहलन, यी पेडमाथिका मोहल मन्दिरहरूमा वास बस्दछन् माथि माथि।
एक बसत बल परन के।
एक बसत बल पर्णके, अनि कुनै कुनै पक्षी चाहिँ कस्तो खालको छ, बसत स्थिर भएर बस्दछन्। बल पर्णके अथवा आफ्नै पखेटाको बलमा आसमानमै स्थिर भएर रोकिएर बस्दछन्, कैयौँ समयसम्म आसमानमै टिकेर बस्दछन् पखेटाको बलमा।
आकाश में आसन।
आकाशमै आसन, उनीहरूको आसन नै स्थिर भएर आकाशमै उडेर बसिरहन्छन्।
ए बडे खेलत खुसाली।
ए बडे खेल खुसाली, यस्तो प्रकारको सुन्दर साजी ठुलो खुसाली, प्रसन्नता, आनन्ददायक खेल चल्दछ।
बडे बन कबु करत।
बडे वन कबौँ करत, धामधनी राज्य महाराज हामी ब्रह्मात्माहरूलाई लिएर कहिलेकाहीँ यस्तो प्रकारले यी बडा वनका वृक्षहरूमा यहाँ कोही पशु पक्षीहरूको असवारीको साथमा आनन्ददायक लीलाहरू हुने गर्दछ।
असवारी पशु पंक्षी पर।
असवारी पशु पङ्खियन पर, ती पशु पक्षीहरूको सवारी गर्दै अनेक प्रकारले विचरणको लीला हुँदछ।
कै कुदत उडावत।
कै कुदत उडावत, कैयौँ पशु पन्छीले के गर्दछन्? दौडिन्छन् जमिनमा, कैयौँ चाहिँ आसमानमा उड्दै उड्दै धामधनीलाई प्रसन्न गराउँछन्।
हाथी ऊँचे पहाड से।
हाथी ऊँचे पहाड से, अनि त्यहाँका ती विशाल हाथीहरू कस्ता छन्? पर्वत जस्ता छन्, विशाल पर्वत जस्तो शोभा राख्दछन्।
मुख सुन्दर दन्त सुडाल।
मुख सुन्दर दन्त सुढाल, अनि उनीहरूको मुखाकृति अत्यन्तै सुन्दर छ अनि दाँत पनि सुढाल सुडौल छ, सुन्दरताले भरिएको छ, अत्यन्तै सुन्दर छन्।
मन बेगी कबु काहेली।
मनबेगी कबु न काहेली, कबु न काहेली, काहेली भनेको आलस्य गर्नु। उनीहरू मनबेगी, मनको वेगको गतिमा दौडिन्छन् अनि कहिले पनि आलस्य गर्दैनन्, चुपचाप बस्दैनन्।
तेज तीखी चले चाल।
तेज तिखी चले चाल, उनीहरूको चाल कस्तो छ? तेज छ, तिखी अर्थात् अत्यन्त तीव्रताको साथमा उनीहरू चल्दछन्।
बाघ गुन्जे अति बली।
बाघ गुन्जे अति बली, अति बली अत्यन्तै बलशाली यी बाघहरू वनमा गर्जना गर्दछन्, प्रेममय गर्जना गर्दछन्।
कुवतले कुदत।
कुवतले कुदत, उनीहरू यसरी दौडिन्छन् आफ्नो पुरै शक्ति लगाएर, कुवत भनेको बल, शक्ति लगाएर दौडिन्छन्।
देखे आवत दूसरे।
देखे आवत दूर से, जब हामी टाढाबाट यी बाघहरू आइरहेको देख्छौँ त्यति बेला कस्तो लाग्दछ? जानो आसमान से उतरत, मानव आसमानबाट यी आकाशबाट यी बाघहरू ओर्लिरहेका छन् जस्तो लाग्छ। यति विशाल बाघहरू तीव्र गतिमा दौडेर आउँदा यस्तो लाग्दछ।
चिते अत्यन्त सुन्दर।
चिते अत्यन्त सुन्दर, सुन्दर साजी यस्तै बाघ जस्तै त्यहाँका चितुवाहरू पनि अत्यन्तै सुन्दर छन्।
ऐसे ही बलवान।
ऐसे ही बलवान, यस्तै प्रकारका बलशाली छन् त्यहाँका चितुवाहरू पनि।
कमी काहू में नहीं।
कमी काहु में नहीं, कुनै पनि प्रकारको कमी देखिँदैन ती पशु पन्छीहरूमा, बाघ चितुवा सबैमा। शोभित जोड समान, उनीहरू जोड 101 भएर शोभायमान छन्। उनीहरू कुनैदेखि कुनै कमी छैनन्, बलशालीमा पनि र सुन्दरतामा पनि यस्तो प्रकारको शोभायमान देखिन्छन्। शोभित जोड समान चिते अत्यन्त सुन्दर ऐसे ही बलवान कमी काहू में नहीं शोभित जोड समान, शोभित जोड समान। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।